नमस्कार, म अर्जुन गेवाली। आयतल्ला खामेनीको शहादतपछि इरान आक्रामक रूपमा प्रस्तुत भएको छ र यसै सन्दर्भमा इरानको इस्लामिक क्रान्तिकारी गार्ड आईआरजीसीले सोमबार इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालय तर इजरायली वायुसेना प्रमुखको मुख्यालयमा उसले क्षेप्यास्त्र आक्रमण गरेको दावी गरेको छ र एक थरीले नेतन्याहु भागेर जर्मन गएको भन्ने पनि छ र अर्को थरीले नेतन्याहु मारिन सकेको भन्ने के भन्दा यो प्रचारात्मक पनि छ, तथापि अझै पुष्टि चाहिँ भइसकेको छैन। तर उनी प्रधानमन्त्री कार्यालय छोडेर बाहिर गइसकेको भन्ने एक थरीको छ, किनभने उनी जर्मन पुगेको भन्ने छ। जर्मन पहिला यहुदीहरूको बाक्लो वासस्थान भएको ठाउँ हो। सम्भवतः नेतन्याहुका पुर्खाहरू पनि के भन्दा जर्मनकै होला नि। हिटलरले त्यहाँ 60 लाख यहुदीहरूलाई नरसंहार गरेका थिए। र विशेष त इरानको जो आईआरजीसी क्रान्तिकारी गार्ड आईआरजीसीले फार्स समाचार एजेन्सी मार्फत जारी विज्ञप्तिमा मार्फत यो कुरा सार्वजनिक गरेको छ र यहुदी शासनका अपराधी प्रधानमन्त्रीको कार्यालय र वायुसेना प्रमुखको मुख्यालय लक्षित गरिएको उसले बताएको छ। र गार्ड्सको जनसम्पर्क विभाग तस्निम समाचार एजेन्सीका अनुसार खैबर क्षेप्यास्त्र प्रयोग गरी लक्षित तथा आकस्मिक आक्रमण गरिएको जनाएको छ र विज्ञप्तिमा ती स्थानहरू गम्भीर रूपमा क्षतिग्रस्त भएको उसले उल्लेख गरेको छ। र यो आक्रमणलाई इरानले शनिबार भएको संयुक्त अमेरिकी इजरायली आक्रमणको प्रतिशोध स्वरूप गरिएको 10औं चरणको कारबाहीको रूपमा उसले यसलाई के भन्दा चाहिँ व्याख्या गरेको छ। र इरानी सञ्चार माध्यमहरूले नेतन्याहुको अवस्थाबारे अनिश्चितता रहेको बताएका छन्, तर स्वतन्त्र पुष्टि हुन सकेको छैन। र तेहरानले आफ्नो कारबाहीलाई अन्तर्राष्ट्रिय कानुन अनुसार वैध आत्मरक्षाको अधिकारको रूपमा उसले प्रस्तुत गरेको छ। इरानी अधिकारीहरूले इजरायली भूभागसँगै अमेरिकी सैन्य बेसहरूलाई पनि प्रतिरोधी कारबाहीको लक्ष्य बनाइरहेको बताएका छन्। र इजरायली अधिकारीहरूले भने नेतन्याहुको कार्यालयमा आक्रमण भएको दाबीबारे उनीहरूले कुनै पुष्टि गरेका छैनन्। र सामान्यतया इजरायलले रणनीतिक वा सरकारी संरचनामा भएको क्षतिबारे उसले आफ्नो रिपोर्टिङमा के भन्दाखेरि प्रतिबन्ध लगाउने गरेको छ। र अब यो क्षेत्रीय तनाव बढ्दै गएको यो अवस्थामा खाडी मुलुकमा अमेरिकी सैन्य संरचनामाथि क्षेप्यास्त्र तथा ड्रोन आक्रमण यता भइरहेका छन् भने उसले अब इजरायलको पनि उसले प्रधानमन्त्री कार्यालय नै निशाना लगाएको छ र यो आक्रामक रूपमा अब प्रस्तुत भएको देखिन्छ। यसले नेतन्याहुको अवस्था अज्ञात छ, अथवा उनी अहिले भागेर जर्मन गएका छन् या अब नेतन्याहु मारिए, त्यो भन्न सकिने छैन। कसैले नेतन्याहु मारिएको पनि भनेका छन्, अब कसैले जर्मन गएको पनि भनेका छन्, तर अब ठ्याक्कै भन्न सक्ने अवस्था चाहिँ छैन, हैन। त्यसले अब जस्तो इरानी सञ्चार माध्यमहरूले नेतन्याहुको अवस्था अनिश्चित रहेको बताएका छन् र तेहरानले यो कारबाहीलाई अन्तर्राष्ट्रिय कानुन अनुसार वैध आत्मरक्षाको अधिकारको रूपमा प्रस्तुत गरेको छ र इरानी अधिकारीहरूले इजरायली भूभागसँगै उनीहरूले सँगसँगै सम्पूर्ण अमेरिकी सैन्य बेसहरूलाई उनीहरूले प्रतिरोधी कारबाहीको लक्ष्य बनाएका छन्। र यो क्षेत्रीय तनाव बढ्दै गइरहेको अवस्थामा इरान अझ आक्रामक रूपमा प्रस्तुत भएको छ। सम्भवतः यो खामेनीको हत्यापछि पनि इरान अझ आक्रामक रूपमा प्रस्तुत भयो र अमेरिकनले गरेको वार्ताको प्रस्तावलाई इरानले ठाडै अस्वीकार गरेको छ। अब यो ठाडै इरानले अस्वीकार गर्नु भनेको इरान पूर्ण रूपमा के भन्दा अमेरिकासँग प्रतिरोध गर्न तयार छ भन्ने कुरा यी पछिल्ला घटनाक्रमले पनि देखाएका छन्। र यसले अब खाडी क्षेत्रमा रहेका लाखौँ जो नेपालीहरू छन् उनीहरूमा चाहिँ के भन्दा सङ्कट यसले सिर्जना गरेको छ। र यता जस्तो अहिले सम्भवतः मैले अलेक्जेन्डर दुगिन यो अहिले चिनिया सैन्य विश्लेषकको एउटा धारणा अगाडि आएको छ।
र जो अलेक्जेन्डर दुगिनले इरान अमेरिका युद्ध लम्बिनु नै अमेरिकाको समाप्ति हो हैन र बहुध्रुवीय विश्वतर्फको संसारको यात्रा हो भन्ने कुरा जो दुगिनले योभन्दा पहिला टेलिग्राममा सम्प्रेषण गर्नुभयो, यसलाई चिनिया सैन्य विश्लेषकले पनि पुष्टि गर्ने किसिमको उनको धारणा आएको छ र त्यो ग्लोबल टाइम्समा आएको छ। ग्लोबल टाइम्समा झाङ जस्ने हैन, जसले जो चिनिया सैन्य विश्लेषक हुन्, उनले इरानमाथि जारी अहिलेको आक्रमण लामो समय लैजानको निमित्त इजरायल र अमेरिकासँग पर्याप्त हतियार नभएको उनको विश्लेषण छ र प्रतिस्पर्धी देशसँग आक्रामक कूटनीति प्रहारका लागि सञ्चालनमा ल्याइएको मानिने यो चिनिया मिडिया ग्लोबल टाइम्सले सैन्य विज्ञ झाङ जुसेनको भनाई उद्धृत गरेर यो कुरा चाहिँ उल्लेख गरेको छ। अब यो जस्तो यो दुईटा कुरा मिल्छ, जस्तो यो जो ग्लोबल टाइम्सले झाङ जो चिनिया सैन्य विश्लेषक झाङ जनसेको यो धारणा र अलेक्जेन्डर दुगिनको धारणा, जस्तो अलेक्जेन्डर दुगिनको पनि धारणा यो युद्ध लम्बिनुपर्ने धारणा आयो हैन। यो जस्तो दुगिनको त के आयो भने नेतन्याहु र ट्रम्प बीच जस्तो उनीहरूको के भन्दा निशाना खामेनीलाई, अब खामेनीको हत्या गरिसकेपछि जस्तो उनीहरूले मादुरोको जस्तो मोडालिटी भयो, खामेनीको हत्या गरिसकेपछि अब यो त्यसपछि उनीहरूको आकलन थियो होला, जस्तो इरानले घोडा टेक्छ भन्ने आकलन थियो होला, तर त्यसको ठ्याक्कै विपरीत भइदियो र यो युद्ध लम्बिँदै जाँदा सम्भवतः अमेरिकी वर्चस्व अन्त्य हुने देखिँदैछ र सम्भवतः अब नेतन्याहुको पनि अथवा मृत्यु भयो या अब नेतन्याहु को अवस्था जो अज्ञात भनिएको छ, अब उनको मृत्यु भएको पनि हुनसक्छ र उनको मृत्यु नभएको पनि उनको चाहिँ हुनसक्छ हैन। त्यसले गर्दाखेरि जस्तो एक थरीको जर्मनमा गएको भन्ने छ, एक थरीको अब के छ भने उनी चाहिँ मारिएको भन्ने छ, तर आक्रमण चाहिँ के भन्दा नेतन्याहुमाथि आक्रमण भएको कुरा, नेतन्याहुको कार्यालयमाथि आक्रमण भएको कुरा अब यो चिनिया समाचार संस्थाले पनि सार्वजनिक गरेको छ। रुसको अब रसियन टुडे आरटी न्युजले पनि यसलाई सार्वजनिक गरेको छ। जस्तो ग्लोबल टाइम्सका अनुसार झाङ जनसेले, चिनिया आधिकारिक समाचार संस्था ग्लोबल टाइम्सका अनुसार झाङ जनसेले वर्तमान उच्च तीव्रताको बमबारी लामो समयसम्म निरन्तर गर्न अमेरिकालाई कठिन हुन सक्ने बताएका छन् र उनले अमेरिकी रक्षा औद्योगिक क्षमतामा आएको गिरावटले गोला बारुद छिटो पुनःपूर्ति गर्न नसक्ने अवस्था सिर्जना गरेको दावी गरेका छन्। साथै अन्य सम्भावित जोखिमका लागि रणनीतिक भण्डारणमा सुरक्षित राख्नुपर्ने भएकाले सम्पूर्ण स्रोत इरान विरुद्ध प्रयोग गर्न सकिने उनको चाहिँ के भन्दा भनाइ चाहिँ सार्वजनिक भएको छ। र यो अवस्थामा अमेरिका लामो समयसम्म उच्च तीव्रताको युद्धका लागि पूर्ण रूपमा तयार नदेखिएको पनि विश्लेषण छ। र यो विश्लेषण के छ भन्दा अलेक्जेन्डर दुगिनसँग यो विश्लेषण मिल्छ। जस्तो अलेक्जेन्डर दुगिनको पनि यो इरान यो जस्तो यो सन् 2026 एउटा तेस्रो विश्वयुद्धको चरण हुने र इरान र अमेरिकाको युद्ध जति लम्बिँदै जान्छ, यो लम्बिनु नै बहुध्रुवीय विश्वतर्फ संसार जानु र अमेरिकी साम्राज्यवादको पतन अर्थात् अमेरिकी जियोनिस्टहरूको जो त्यहाँको डिप स्टेटको यो पतन हो भन्ने जो दुगिनको छ, दुगिनको त्यो विचारसँग यो धारणा चाहिँ के भन्दा मिल्छ। यदि यो द्वन्द्व लम्बिएमा अमेरिकी सैन्य क्षमतामाथि गम्भीर दबाव पर्न सक्ने र दीर्घकालीन लडाकु तयारीमा नकारात्मक प्रभाव पर्न सक्ने चेतावनी दिएको छ र अमेरिकाले इरानसँगको द्वन्द्व 4-5 हप्तासम्म लम्बिन सक्ने उसले अनुमान गरेको छ। तर यो अझ लामो पनि जान सक्छ, किनभने यो 4-5 हप्तामा मात्र यो चिनियाहरूको रह्यो, यो त ट्रम्पले पनि के भन्दा करिब 4 हप्ता भनेका छन्, तर यो युद्ध अझ लामो समयसम्म जान सक्छ र त्यतिन्जेलमा इरानको सम्पूर्ण शक्ति जो ध्वस्त पारिने अमेरिकाको छ त्यो असम्भव छ, किनभने करिब 4000 5000 हैन करिब जुन किसिमको हतियार इरानसँग छ त्यसले 2 देखि 4 वर्षसम्म ऊ अमेरिकासँग लड्न सक्ने हतियारको उसँग भण्डारण छ। र वासिङटनले इरानसँगको द्वन्द्व जो 4 हप्तासम्म लम्बिन सक्ने उसले गरेको छ, त्यसकारण यो अमेरिकनहरूको अनुमान हो। अब यो अनुमान त अमेरिकनहरूले जस्तै योभन्दा अगाडि उनीहरूले युक्रेनको युद्ध 6 महिनाभन्दा बढी रुसले थेग्दैन भनेका थिए। त्यो युद्ध, युक्रेनको युद्ध अहिले 4 वर्ष पुगेर यता आइसक्यो होइन। जस्तो अमेरिकनहरूको यो क्यालकुलेसन त त्यहाँ पनि फेल भएको छ युद्धको नियम सम्बन्धी, र सम्भवतः इरानको सन्दर्भमा पनि यो के भन्दा फेलर हो। अब यो के छ भन्दा इरानको सन्दर्भको एउटा कुरा के छ भने अब चीन यो युद्ध स्थगनको पक्षमा छ, किनभने चीनको व्यापारको प्रश्न छ, उसको नाफा घाटाको प्रश्न। तर रुस यो युद्ध लम्ब्याउने पक्षमा छ। त्यसले चीन र रुसको यहाँनिर फरक धारणा छन्, किनभने चिनियाहरू भनेको व्यापारी हुन्, उनीहरूलाई अब कति लगानी छ इरान मध्यपूर्वमा उसको धेरै लगानी छ इस्लामिक देशहरूमा। त्यसले त्यो इस्लामिक जस्तै चिनियाहरूको लगानी त्यहाँ मात्रै छैन, उसको सिरियामा छ, साउदी अरबमा छ, जस्तो कतारमा छ, दुबईमा छ, सबै ठाउँमा छ। अब अहिले निशाना त तपाईँको के भन्दा इरानले त इजरायल मात्र गरेको छैन, अमेरिका मात्र गरेको छैन, स्वयं मध्यपूर्वका सुन्नी इस्लामिक राष्ट्रहरूमा पनि निशाना उसले लगाइसकेपछि चिनियाहरूको यो चिन्ता भनेको के भन्दा उसको लगानी डुब्ने चिन्ता हो होइन। चिनियाहरूको चिन्ता चाहिँ नि त्यो इरानको चिन्ता पनि होइन, बहुध्रुवीय विश्वको चिन्ता पनि होइन। तर जो दुगिनको जो विचार आयो, यो युद्ध लम्बिनुपर्ने विचार, त्यो रियल र वास्तविकतामा आधारित दुगिनको त्यो धारणा हो होइन। त्यसले गर्दाखेरि यो युद्ध चिनियाहरूले भने जस्तो अर्थात् अमेरिकनले भने जस्तो यो एकै महिनामा टुङ्गिने युद्ध चाहिँ सम्भवतः मलाई लाग्छ हुने छैन। यो युद्ध अझ लामो समय जानेछ र यसले सम्भवतः अमेरिकी साम्राज्यवादको अन्त्य यही युद्धबाट हुन्छ जस्तो, किनभने घटनाक्रमले त्यो देखाइरहेको छ अमेरिकनको पतनहरू होइन, र अमेरिकी वर्चस्वको पतन सम्भवतः यो युद्धले नै गराउने देखिँदैछ। किनभने जो खामेनीको शहादतपछि जुन अपेक्षा अमेरिकाले गरेको थियो, जो वार्तालाई ठाडै स्वीकार गरेर उसले नेतन्याहु होइन इजरायली प्रधानमन्त्रीको कार्यालयमाथि आक्रमण गर्यो भनेपछि अब यो निशाना भोलि ट्रम्पमाथि पनि जान सक्छ। किनभने अमेरिकनहरूको अवस्था त सन् 2001 को ट्विन टावर हमलाले पनि देखाइसकेको छ होइन। किनभने ट्विन टावरमै त्यत्रो हमला हुँदा त्यहाँको सूचना, अमेरिकनहरूको अवस्था, अमेरिकनहरूको फुर्तीफार्ती भनेको आजभन्दा 25 वर्ष पहिला देखिसकेको छ नि। त्यो स्थिति पनि त भोलि चाहिँ के भन्दा आउन सक्छ होइन। त्यसले यो चिनियाहरूले सोचे जस्तो छैन। तर चिनियाहरूको चिन्ता के भन्दा उसको साउदी अरबमा लगानी छ, उसको दुबईमा लगानी छ, उसको कतारमा लगानी छ होइन, उसको अब सिरियामा लगानी छ, इरानमा लगानी छ। अब उसले हेरेको भनेको नाफा घाटाको कुरा हो होइन। अब जुन किसिमले अमेरिकी सैन्य बेस क्याम्पमाथि इरानले आक्रमण गर्यो, त्यो त मध्यपूर्वका इस्लामिक मुलुकहरूमा पनि आक्रमण गर्यो जहाँ अमेरिकाको लगानी, जहाँ चीनको लगानी छ होइन। त्यसले चिनियाहरूको चिन्ता यहाँनिर। तर एउटा कुरामा चिनिया सैन्य विश्लेषक कहाँनिर आएका छन् भन्दा उनले धेरै समय, लामो समय अमेरिकाले युद्ध थेग्न नसक्ने कुरा उनले जो भने यो उनको यो कुरा र दुगिनको कुरा चाहिँ मिल्छ होइन। त्यसले इरान इजरायल आक्रमण सुरु हुनु अघि नै अमेरिकी सञ्चार माध्यमहरूले हतियार भण्डारण कमजोर बन्दै गएको विषय चाहिँ उनीहरूले उठाएका थिए र अमेरिकन सेनाका संयुक्त चिफ्स अफ स्टाफका अध्यक्ष डान केनले मध्यपूर्वमा साना वा मध्यम स्तरका आक्रमणका लागि अमेरिकी सेना परिचालन गरिएको भए पनि त्यसमा उच्च जोखिम र गोला बारुद भण्डारणमा नकारात्मक प्रभाव पार्ने कुरा स्वयं अमेरिकन सेनाका प्रमुख चिफ्स अफ स्टाफका अध्यक्ष डान केनले नै यो सार्वजनिक गरेका थिए। र वाल स्ट्रिट जर्नलले गत आइतबार प्रकाशित गरेको रिपोर्ट अनुसार अमेरिका इरानका मिसाइल र ड्रोन क्षमता ध्वस्त पार्न तीव्र रूपमा सक्रिय छ। तर इरानको जवाफी आक्रमण रोक्न आवश्यक अवरोधक मिसाइल इन्टरसेप्टर सकिन सक्ने चिन्ता व्यक्त गरिएको छ। यो वाल स्ट्रिट जर्नलमा यो कुरा उल्लेख गरिएको छ। र स्टिम्सन सेन्टरकी वरिष्ठ अनुसन्धानकर्ता केली ग्रिएकोले यो आक्रमणमा प्रयोग भइरहेका हतियारहरू छिट्टै इजरायल अमेरिकनहरूको सकिन सक्ने बताउँदै अहिलेको प्रयोग दर उत्पादन क्षमताभन्दा तीव्र रहेको उनले टिप्पणी गरेकी छन्। भने इजरायलले आफ्ना गोला बारुद आपूर्तिबारे चिन्ता व्यक्त गरेको छ र वाल स्ट्रिट जर्नलका अनुसार इजरायलमा एरो 3 हवाई प्रतिरक्षा मिसाइलको भण्डारण न्यून रहेको एक अमेरिकी अधिकारीले बताएका छन्। भने युक्रेन रुस द्वन्द्वका क्रममा अमेरिकाले युक्रेनलाई अत्यधिक सैन्य सहयोगका कारण पनि यति बेला अमेरिकासँग पर्याप्त मिसाइल नरहेको बताइन्छ। र सन् 2025 जुलाईमा जो पेन्टागनले अमेरिका हतियार भण्डारण अत्यधिक घटेको भन्दै युक्रेनतर्फ पठाइने केही हवाई प्रतिरक्षा मिसाइल र उच्च सटिकता हतियारको ढुवानी रोकेको थियो र पेन्टागनका नीति प्रमुख एलब्रिज कोल्बीको पहलमा गरिएको समीक्षा पछि तोपका गोला, हवाई प्रतिरक्षा मिसाइल र अन्य सटिक हतियारको सङ्ख्या घट्दै गएको निष्कर्ष निकालिएको थियो। भने यता केही सञ्चार माध्यमले चीनबाट इरानलाई अत्याधुनिक मिसाइल प्रविधि हस्तान्तरण गरिएको दाबी पनि उनीहरूले चाहिँ गरेका छन्। यो हुन पनि सक्छ। र इरान आक्रमण सुरु हुनु केही दिन अघि नै चीनले युद्धपोतहरू ध्वस्त पार्न क्षमता भएका CM 300 to 302 supersonic missile इरानलाई हस्तान्तरण गरेको बताइएको छ। यद्यपि यसको स्वतन्त्र पुष्टि हुन सकेको छैन। र यो सुपरसोनिक मिसाइलले अब्राहम लिङ्कन जस्ता अमेरिकाको अत्याधुनिक युद्धपोतको प्रतिरक्षात्मक प्रणालीमा समेत पार गर्न सक्ने बताइन्छ, जस्तो अब्राहम लिङ्कन युद्धपोतमा इरानले आक्रमण गरिसकेको छ। र इरानको यो अहिलेको अब यो शक्ति र इरानको यो उपस्थिति हेर्दा अब के देखिन्छ भने यो अझ आक्रामक भएर यो जाने चाहिँ देखिन्छ। र यो सामान्य लडाइँ चाहिँ यो सामान्य रूपमा यो टुङ्गिने चाहिँ देखिँदैन। त्यसले प्रारम्भमा खामेनीको अब हत्या भए पनि अब यसले प्रारम्भिक रूपमा खामेनीको हत्याले अब एउटा ठुलो अब त्रास चाहिँ सिर्जना गर्यो। तर अब यसले के देखिन्छ भने इरान, यो मैले योभन्दा अगाडि पनि भनेको थिएँ, इरानले जो चार प्रकारका उसले अप्सनहरू राखेको छ, एउटा अप्सन होइन, 1 2 3 4 उसका जो अप्सनहरू छन् त्यो अप्सन अनुसार इरान आफ्नो मामलामा ऊ चाहिँ के भन्दा उसले विकल्प पनि राखेर इरान युद्धमा छ होइन। त्यसले यो इरानको तयारी अथवा इरानको शक्ति यो अहिलेको होइन, यो किनभने 1979मा इस्लामिक क्रान्ति भयो, ऊ 8 वर्षसम्म इराकसँग लड्यो। जति बेला सद्दाम हुसेन थिए, प्रोक्सीवार त्यो अमेरिकन र तत्कालीन सोभियत सङ्घको प्रोक्सीवारमा ऊ अमेरिकनसँग त्यति बेला पनि लड्यो र 1991मा सोभियत सङ्घ विघटन भइसकेपछि उसले हतियार उसले आफ्नो किसिमले बनाउनु पनि थाल्यो। रुससँग उसले पुरानो सम्बन्धलाई पनि कायम गरेर गयो। उसले पछिल्लो चीन र उत्तर कोरियासँग पनि यस किसिमको सम्बन्ध चाहिँ उसले चाहिँ विस्तार गर्यो। त्यसले गर्दा अब इरान नयाँ होइन, क्षति भयो, क्षतिको कुरालाई उसले चाहिँ क्षति चाहिँ बिहोर्यो, यो अब केही नेतृत्वको क्षति बिहोर्यो। तर अब उसको चेन अफ कमान्ड जो छ त्यो चेन अफ कमान्ड इमान्दार रह्यो भने इरानले यो युद्ध जित्ने देखिन्छ। र सम्भवतः अब नेतन्याहु मारिए या भागेर जर्मन गए, दुईटा कुरा रह्यो होइन। किनभने नेतन्याहुको विषय अब जस्तो फेरि इजरायलीहरू भने जियोनिस्टहरूले के हो भन्दाखेरि जस्तो मनोबल गिर्छ भनेर पनि उनीहरूले यो समाचार बाहिर पुष्टि नगरेका पनि हुन सक्छन् होइन। र त्यसले अमेरिकी अब यसले अमेरिकाभित्रै पनि बहस सिर्जना गरेको छ। जस्तो अमेरिकी पूर्व सुरक्षा सल्लाहकार जिबिन्यू ब्रेजेन्स्कीले अन्तर्राष्ट्रिय राजनीतिको उनले विश्लेषण गर्दै भनेका छन् कि इरानसँगको युद्धले ठुलो विपत्ति निम्त्याउनेछ भनेका छन्। यो अमेरिकन कै भनाइ हो, अमेरिकाका पूर्व सुरक्षा सल्लाहकार जिबिन्यू ब्रेजेन्स्कीकै भनाइ हो। र उनले के भनेका छन् भने यो घटनाले इजरायलको लागि भन्दा बढी होइन अमेरिकालाई क्षति हुनेछ, किनभने युद्धको परिणामस्वरूप यस क्षेत्रबाट बाहिर निस्कन बाध्य हुने अवस्था सिर्जना हुनेछ र जसको मुख्य कारण अमेरिकाप्रति घृणाको भाव विश्वव्यापी रूपमा फैलिनेछ। र उनले के पनि भनेका छन् भने त्यसमा यस विषयमा कुनै पनि भ्रम नराखिकन यदि द्वन्द्व फैलियो भने हामी एक्लै हुनेछन्, अर्थात् अमेरिका एक्लै हुनेछ र अमेरिकालाई बाहिर निकालियो भने 5-10 वर्षभन्दा बढी इजरायलको अस्तित्व रहन सक्ला। त्यसपछि इजरायलको अस्तित्व पनि किन भन्दा रहने छैन, किनभने इरानीहरू संलग्न भएको त्यो द्वन्द्वको वृद्धिले इराकमा द्वन्द्वको पुनः सिर्जना गर्न सक्ने र फार्सको खाडीमा सङ्कट उत्पन्न गर्न सक्छ, जसको कारण तेलको मूल्य 4 गुणासम्म बढ्न सक्छ र यही कारणले युरोप आफ्नो ऊर्जाको लागि रुसमा अझ बढी परनिर्भर हुने अवस्था सिर्जना हुन्छ। त्यो हुँदाखेरि के भन्दा अमेरिकाबाट अमेरिकाको शक्ति समाप्त हुन्छ भनेर यो अमेरिकी सुरक्षा विश्लेषकले नै यो कुरा सार्वजनिक गरेका छन्। अब यो किन मेल खाँदो छ भने, जस्तो मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ, जस्तो मध्यपूर्वका सुन्नी इस्लामिक राष्ट्रहरूमा किन आक्रमण गर्यो भने इस्लामिक विश्व एक ठाउँमा हुने बित्तिकै इजरायलको नक्सा मेटिन सक्छ, हैन। जस्तो सपना त इजरायलको अब ग्रेटर इजरायल छ, जस्तो भारतको अखण्ड भारत जस्तो, होइन, जस्तो भारत पनि आफैमा विभाजनको सङ्घारमा छ नि, होइन, जस्तो इजरायल पनि के भन्दा आफैमा के भन्दा विघटनको सङ्घारमा छ। तर सपना त उसको ग्रेटर इजरायलको जस्तै भारतको पनि के भन्दा अखण्ड भारतको चाहिँ तपाईँको जुन सपना छ। त्यसले गर्दा अब यो स्वयं अमेरिकी रक्षा विश्लेषकको पनि यो भनाइ छ, जस्तो चिनिया रक्षा विश्लेषकको भनाइ पनि त्यो किसिमको आयो र रसियन तपाईँको जुन रुसी दार्शनिक अलेक्जेन्डर दुगिनको पनि थियो। त्यसले यो तिनटै कुराहरू, होइन, जस्तो रुस अमेरिकाका अब पूर्व सुरक्षा सल्लाहकार जिबिन्यू ब्रेजेन्स्की, चिनिया सुरक्षा विज्ञ र रुसी दार्शनिक अलेक्जेन्डर दुगिनको भनाइहरू उस्तै उस्तै मिल्दो मिल्दो खालको भनाइ आएको देख्दाखेरि यो तिनैजनाको समानान्तर एक आपसमा मेल खाने धारणाहरू जो अमेरिका र इजरायलको सन्दर्भमा आए, यसले पनि के देखाउँछ भन्दा अब नेतृत्वको रूपमा प्रारम्भिक क्षति इरानले बेहोरे पनि यसको सबैभन्दा ठुलो मूल्य अमेरिकनहरूले नै के भन्दा चुकाउनु पर्ने अवस्था यसले चाहिँ देखिन्छ। रसिया र चीन, अहिले रुस र चीन दुवैले इरानमा उनीहरूले ठुलो मात्रामा लगानी चाहिँ उनीहरूले लगाएका छन्। त्यसमध्ये धेरैजसो उनीहरूको ऊर्जा क्षेत्रमा छ। चीन, इरान र रुसले युरेसियन वाणिज्यको प्राथमिक रूप जोड्ने द्रुत र प्रभावकारी व्यापार कोरिडोर निर्माण गर्ने महत्त्वाकांक्षी यातायात परियोजनाहरूमा लगानी गरेका छन् र तीन देशहरू बीचको प्रविधि हस्तान्तरण पनि अभूतपूर्व रूपमा छ। र जस्तो प्राकृतिक ग्यासको भण्डारको क्षमतालाई हेर्ने हो भने इरान रुसपछि दोस्रो स्थानमा पर्छ संसारमै। रुस, इरान र कतारसँग विश्वको प्राकृतिक ग्यास भण्डारको 54.1% छ, जबकि रुससँग 24.3% छ है। जस्तो इरानसँग 17.3% छ र कतारसँग 12.5% छ भने अमेरिकासँग मात्रै 5.3% छ। यसरी हेर्दा यस्तो स्थितिमा जो जियोनिस्टहरूको अथवा यहुदीहरूको भविष्य के भन्दा सङ्कटग्रस्त देखिन्छ र अमेरिका जो India Middle East Europe Economic Corridor IMEC को पहल कदमी मध्ये एउटा हो। यो योजनाले चीन र इरान दुवैलाई एक्लो पार्ने, इजरायल र साउदी अरेबिया बीचको सम्बन्धलाई पनि यसले असर गर्छ र यो अमेरिकाको लागि एउटा उसले यसलाई एउटा वैकल्पिक मार्गको रूपमा अमेरिकाले लिएको थियो र इजरायल र साउदी अरबलाई एकसाथ ल्याउने र इन्डियादेखि युरोपसम्मको जो व्यापारिक मार्ग निर्माण गर्ने अमेरिकी योजना थियो, यो बीआरआईको काउन्टरमा, अमेरिकाले ल्याएको बीआरआईको काउन्टरमा हो। र यस्तो अवस्थामा यो अहिलेको जो युद्ध इरान, अमेरिका र इजरायल बीचको यो युद्ध छ, यो भूरणनीतिक दृष्टिकोणले, वैश्विक दृष्टिकोणले र राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले, हैन, यो तिनटै दृष्टिकोणले यो युद्ध सामान्य चाहिँ के भन्दा युद्ध होइन। त्यसले अब जो इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु मारिएको पनि हुन सक्छन् अथवा उनी भागेर जर्मन गएको पनि हुन सक्छन्। पछिल्ला समाचारहरूले यसले के देखिएको छ भने इरान अझ आक्रामक रूपमा प्रस्तुत भएको छ। अब यसले अब यो सर हेर्दा तपाईँको के देखियो भने तपाईँले यहीँ हेर्नुहोस् न, अब ठिक छ, त्यो आयतुल्लाह खामेनी अथवा अहमदी नेजादको माथि आक्रमण अमेरिका र इजरायलले गरे, उनीहरूको मृत्यु भयो, शहादत प्राप्त गरे। तर आक्रमणको तपाईँको स्वरूप तपाईँले हेर्नुहुन्छ भने अब जस्तो उसले बेलायतको जो अमेरिकालाई इरान विरुद्ध लड्न उसले सैन्य बेस दियो, त्यो पनि उसले ध्वस्त गरिदियो। जस्तो अब इस्लामिक कन्ट्रीका सातवटै सैन्य बेसहरूमा हान्यो होइन। अब इजरायलमा उसले अब अहिले आक्रमण गरिरहेको छ। अब बेन्जामिन नेतन्याहु नै मारिएको अथवा भागेको भन्ने, एक थरीको भागेको भन्ने छ, एक थरीको मारिएको भन्ने छ। समाचार चाहिँ अझै पुष्टि हुन चाहिँ के भन्दा चाहिँ बाँकी छ होइन। तथापि अब इजरायलको प्रधानमन्त्री कार्यालयमा आक्रमण गरेको कुरा तेहरानले पुष्टि गरेको छ, इरान न्युजले चाहिँ पुष्टि गरेको छ, त्यो ग्लोबल टाइम्सले पनि, सिजिटिएनले पनि, त्यो चिनिया न्युजहरूले पनि त्यो सार्वजनिक गर्यो, आरटी न्युजले पनि त्यो सार्वजनिक गर्यो। अब भनिसकेपछि जस्तो इरान त चौतर्फी रूपमा लडिरहेको छ नि त यो होइन, ऊ त इजरायलसँग मात्र लडेको त छैन होइन, सम्पूर्ण अमेरिकी बेस क्याम्पमाथि उसले चाहिँ एकैपटक चाहिँ आक्रमण गरेको छ भनेपछि उसँग सानो शक्ति छैन भन्ने कुरा यसले देखिन्छ। अब जस्तो अमेरिकन बेस क्याम्प, अब अमेरिकन बेस क्याम्पमाथिको यो आक्रमणले अमेरिकाको शक्ति, सैन्य शक्ति कति हो होइन, किनभने अमेरिकासँग अमेरिका जस्तो यो जस्तो दुगिनले भनेको अब जस्तो नेतन्याहु र ट्रम्पको के भन्दा उनीहरूले जस्तो निकोलस मादुरोको मोडालिटी प्रयोग गर्न खोजेका हुन् उनीहरूले इरानमा। निकोलस मादुरोलाई उनीहरूले अपहरण गरे, जस्तो उनीहरूले खामेनीलाई मारिसकेपछि ठ्याक्क सत्ता प्लट गर्ने सम्भवतः अमेरिकनको त्यो योजना थियो होला। र उनीहरू यो मापनका साथ आए। जस्तो युक्रेन रुस युद्धमा अब जस्तो रुसले 6 महिनामा घुँडा टेक्छ भन्ने किसिमको उनीहरू जस्तो आकलन गरेर आए, उनीहरू यो युद्धमा त्यही किसिमको आकलन गरेर आए। तर परिस्थिति के भन्दा उनीहरूको नियन्त्रणमा रहेन होइन, परिस्थिति उनीहरूको नियन्त्रणभन्दा बाहिर गयो। त्यसले गर्दा युद्ध अझै लम्बिने छ। यसले सम्भवतः अमेरिकाको जो राक्षसी चिन्तन हो त्यसको पनि करिब करिब अन्त्य गर्दा हुन्छ। संसारमा तपाईँको के भन्दा यस प्रकारका शैतानी चिन्तन बोक्नेहरूको पतन ढिलो चाँडो त्यो निश्चित नै छ। त्यसले गर्दा अमेरिकनहरूको पतन पनि सम्भवतः यो ढिलो चाँडो निश्चित नै छ। त्यसले यो युद्धलाई तपाईँको चाहिँ हामीले हेर्दाखेरि यो एउटा कोणबाट मात्रै हेऱ्यौँ भने हामी निष्कर्षमा चाहिँ पुग्न सकिँदैन। त्यसले जस्तो हिजो थियो नि, हिजो जस्तो खामेनीको हत्या हुँदा जुन किसिमले संसार नै आतङ्कित रह्यो, अब आजको स्थिति फेरि फरक आयो होइन, आजको स्थिति फरक आयो। जस्तो सुरुमा अब आक्रमण गर्दाको स्थिति जो थियो त्यसको अर्को दिनको स्थिति तपाईँको जुन के भन्दा फरक ढङ्गले आयो, अर्को दिनको स्थिति फरक ढङ्गले आयो होइन। गर्दाखेरि यो लडाइँ जस्तो अमेरिकाको वार्ता प्रस्तावलाई अब खामेनीको जो हत्यापछि पनि इरानले ठाडै रूपमा अस्वीकार गर्नु भनेको इरानका पछाडि केही छ होइन, नभए सम्भवतः उसले वार्ता प्रस्तावलाई स्वीकार गर्थ्यो होला। योभन्दा अगाडिको जेनेभामा भएको वार्तालाई पनि उसले चाहिँ के भन्दा स्वीकार गर्थ्यो होला। तर उसले त्यो सबै कुरालाई अब अस्वीकार गर्यो। अब अर्को के छ भन्दा अमेरिकी सैन्य बेस रहेको इजरायल बाहेक इस्लामिक राष्ट्रहरू प्रतिरोध गर्ने अवस्थामा छैनन्। अब इस्लामिक राष्ट्रहरू किन इरानसँग प्रतिरोध गर्ने अवस्थामा छैनन् भने प्रतिरोध गर्ने बित्तिकै इस्लामिक जनमत त्यो त्यहाँका सुन्नी शासकहरूको विरुद्धमा खनिन्छ, त्यो धान्नै नसक्ने हुन्छ। त्यो न कतारले धान्न सक्छ, न त्यो युएईले धान्न सक्छ, न त्यो साउदी अरबले धान्न सक्छ होइन, किनभने जनमत पुरै अमेरिका विरोधी छ। त्यसले जनमतको विरुद्ध अब उनीहरूलाई इच्छा होला, उनीहरूलाई जस्तो सुन्नी इस्लामिक राष्ट्रहरूले उनीहरू इरानको पतनमै उनले आफ्नो भविष्य देखेका होलान्। उनीहरूले इरानको पतनमा भविष्य किन देखेका होलान् भन्दा उनीहरूले चाहिँ के भन्दा रेजा शाह पल्लवी भागेको देखेका छन् होइन। उनीहरूले त्यो पतनमा नै उनले आफ्नो भविष्य देख्नु अस्वाभाविक होइन।
किनभने रेजा शाह पल्लवी जस्तै भोलि फेरि भाग्नुपर्ने हो कि, अब उनीहरूको त चिन्ता होला, तर उनीहरूको चिन्ताले मात्रै हुँदैन। किनभने जस्तो अमेरिकी सैनिक बलमा कति दिन टिक्ने, जब जनविद्रोह त्यसको विरुद्ध सुरु भयो भनेर त्यसका पछाडि फेरि इरान छ, सिङ्गो पश्चिम एसिया छ, यता हिजबुल्लाहदेखि हमासहरू छन् होइन, त्यसलाई चाहिँ के भन्दा सघाउनका निमित्त प्रोक्सी समूहहरू पनि त्यहाँ छन्। भनेपछि अब यो सङ्कट छ त्यहाँका इस्लामिक शासकहरूमा। त्यसले गर्दा इस्लामिक अमेरिका प्रस्थ इस्लामिक शासकहरू पनि अमेरिकाको पक्षमा उनीहरू खुलेर उभिन सक्दैनन् र जस्तो इरानसँग प्रतिरोधमा जाने बित्तिकै त्यहाँ जनविद्रोह सुरु हुन्छ र इरानले त्यो खोजिरहेछ कि होइन। अहिले इरानले पनि जस्तो सुन्नी इस्लामिक तपाईँको चाहिँ शासक भएका ती देशहरूमा उसले खोजिरहेको के हो भन्दाखेरि जस्तो उनीहरूले प्रतिरोध गर्नु र त्यहाँ जनविद्रोह सिर्जना होस् भन्ने उसले चाहिँ खोजिरहेको, त्यो त के भन्दा झन् खतरनाक हुन्छ। यसले पनि के भन्दा अमेरिकनहरूको सङ्कट अब के भन्छ प्रतिरक्षा गर्न सक्ने अवस्थामा अमेरिकन धेरै लामो समय जान सक्दैन। त्यसो भएको हुनाले पहिलो प्रहार इरानले अब अहिले ऊ इजरायल पनि केन्द्रित भयो, नेतन्याहुको कार्यालय नै होइन अथवा नेतन्याहु नै मारियो भन्ने अब बाहिर समाचार आइसक्यो, मारिएका छन् या भागेका छन्, यो खालको समाचार बाहिर आएको छ भनेपछि ऊ इजरायल केन्द्रित त छँदै थियो, तर ऊ सुन्नी राष्ट्रहरू केन्द्रित किन रह्यो त भन्दाखेरि भोलिको खतरा त्यो हो क्या। त्यसले गर्दा उसले त्यो खतरामाथि त उसले पहिलो प्रहार गर्यो इरानले होइन, पहिलो नै उसले के भन्दा मध्यपूर्वका इस्लामिक राष्ट्रका सैन्य बेसमा उसले चाहिँ प्रहार गर्यो भनेपछि अब अमेरिकनहरूको शक्ति त त्यसले पनि त कमजोर बनायो होइन। भनेपछि अब यो परिस्थिति यसले कहाँ जान्छ भने यो युद्ध लम्बिँदै जाँदा अझ धेरै कुराको असर पर्छ यसले। जस्तो साउथ चाइना सीमा, जस्तो ताइवान एकीकरणलाई पनि यसले छिटो सहज बनाउँछ इरान अमेरिका इजरायल युद्ध लम्बिँदै जाँदाखेरि, र यसको प्रभाव विश्वव्यापी रूपमा पर्छ र यसले अमेरिकनहरूलाई संसारबाटै अब आफ्नो जसरी ब्रिटिसहरू दोस्रो विश्वयुद्धमा संसार छोडेर अब स्कटल्यान्ड, इङ्ल्यान्ड र जो तिनवटा उसमा चाहिँ ऊ संयुक्त अधिराज्य जसलाई भनिन्छ होइन, ऊ त्यहाँनिर सीमित रह्यो, आफ्नै भूमिमा सीमित रह्यो। सम्भवतः अमेरिका पनि त्यही किसिमले सीमित रहने अवस्था पनि यो युद्धले चाहिँ के भन्दा निम्त्याउन सक्छ होइन। फेरि यो युद्ध अमेरिकाले आफै निम्त्याएको युद्ध हो, यो इरानले घोषणा गरेको युद्ध पनि होइन, इरानले निम्त्याएको युद्ध पनि होइन, यो अमेरिका र इजरायलले आफै निम्त्याएको युद्ध हो। र इस्लामिक राष्ट्रहरू एक ठाउँमा आउने बित्तिकै इजरायलको नक्सा पनि के भन्दा अमेरिका बहुध्रुवीय विश्वतर्फ संसार जाँदा र अमेरिकी वर्चस्व कमजोर हुने बित्तिकै इजरायलको नक्सा पनि धेरै लामो समय जस्तो नरहन सक्छ र नरेन्द्र मोदी जस्ता शासक रह्यो भने भारतको नक्सा पनि धेरै लामो समय चाहिँ किन भन्दा नरहन सक्छ होइन। किनभने जो इजरायली कित्तामा अर्थात् अमेरिकी कित्तामा उभिएर जुन रूपमा भारत खेल्न खोजेको छ उसको नक्सा पनि के भन्दा धेरै समय चाहिँ नरहन सक्छ, त्यो सिचुएसन आउन सक्छ। त्यसले शक्ति सधैँ एक ठाउँमा रहिरहँदैन। त्यसले यो जस्तो तिनवटा विश्लेषकहरूको, जस्तो अमेरिकाका पूर्व सुरक्षा सल्लाहकार उनको विश्लेषण, चिनिया सुरक्षा अधिकारीको विश्लेषण र रुसी दार्शनिक अलेक्जेन्डर दुगिनको विश्लेषण, यो आपसमै एक आपसमा मेल खाने विश्लेषण आएको हुनाले अमेरिकनहरूको अवस्था त्यति सहज छैन भन्ने देखिन्छ। सम्भवतः यो आकलनले नै होला दुगिनले यो युद्ध लम्बिनुपर्छ भनेको कुरा। चिनियाहरू किन चाहन्छन् भन्दा जस्तो चिनियाहरूको त अमेरिकनसँग पनि त्यत्तिकै छ व्यापार। हेर्नुहोस्, यो त अहिलेको त पावरको टकराव हो उनीहरूको होइन। अब जस्तो इस्लामिक कन्ट्रीमा पनि उसको चाहिँ के भन्दा धेरै लगानी छ, त्यसले चिनियाहरूले के हेर्छ भन्दा नाफा घाटाको कुरा हेर्छ। त्यसो भएको हुनाले उसलाई यो युद्ध नलम्बियोस् भन्ने चिनियाहरूको चाहना चाहिँ हुनसक्छ होइन। तर चिनियाहरूको चाहनाले मात्रै यहाँ काम गर्दैन, किनभने एउटा साइडको पार्टनर सहयोगी चीन हो, तर मूल चीन होइन कि इरानको पनि मूल सहयोगी रुस हो होइन।
त्यो जस्तो अब चाइनिजहरू भनेको के भन्दा साइडको मात्रै हो क्या, यो बहुध्रुवीय विश्वमा उसको एउटा साइडको मात्रै हो। मूल के हो भन्दाखेरि सैन्य तपाईँको जुन प्रविधि र शक्तिको रूपमा इरानको शक्ति भनेको रुस नै हो, होइन, रुस नै हो। त्यसले गर्दाखेरि जस्तो चिनियाहरूको बिचबिचमा हुन्छ, उसले कसैको पनि अब अहिले संसारमा कसैको रक्षा पनि उसले गरेको छैन। उसले आफ्नो इन्ट्रेस्टको कुरामा चिनिया सचेत छ अत्यन्तै, होइन। तर ऊ अन्यत्र बाहिरी मामलामा चिनको भूमिका त्यस्तो आफ्ना मित्रहरूलाई, आफ्ना सहयोगीहरूलाई रक्षा गर्ने भूमिका उसको संसारमा कहीँ पनि नदेखिएको हुनाले उसको यो वैश्विक इन्ट्रेस्ट अन्तर्गत उसले युद्धको अन्त्यको छिटो चाहना राखे पनि यो चिनिया इन्ट्रेस्टमा युद्धको अन्त्य हुँदैन, होइन। यो किन भन्दा अब त्यसैमा पनि अब इरान आफ्नो सर्वोच्च नेता गुमाएको हुनाले आक्रामक छ र सम्भवतः त्यसको उसले प्रतिरोध बेन्जामिन नेतन्याहुको कार्यालयमा उसले प्रहार गर्यो। अब भनेपछि अब बेन्जामिन नेतन्याहु मारिए या उनी जर्मन भागेर गए। तर अब अहिले सुरुमै यो उनीहरूले जुन यो समाचार पुष्टि गरेका छैनन्, पुष्टि गर्दाखेरि उनीहरूलाई अब डर के पनि होला भने मनोबल गिर्छ भन्ने डर पनि होला, होइन। अब त्यो त्यसकारण उनीहरूले यो पुष्टि नगरेका पनि हुन सक्छन्। तर यसले एउटा के देखाउँछ भन्दा बेन्जामिन नेतन्याहुको दुईटा छ, उनी या इजरायल छोडेर भागेर जर्मनमा छन् या उनी मारिए, यो दुईटामा चाहिँ एउटा चाहिँ के भन्दा निश्चित छ, होइन। र यसले के देखिन्छ भने अब इरान अझ आक्रामक रूपमा अगाडि जानेछ। उसले यति धेरै एकैपटक उसले यति धेरै ठाउँमा उसले आक्रमण गर्यो कि यो सायद इजरायल र अमेरिकाले पनि यो कल्पना गरेका थिएनन् होला, उसका सहयोगी राष्ट्रहरूले पनि यो कल्पना गरेका थिएनन् होला। र त्यो कल्पना बाहिर उसले गरेको यो आक्रमणले संसारलाई नै सम्भवतः यो युद्धको वारपारले नै विश्वलाई बहुध्रुवतर्फ लैजान सक्ने चाहिँ देखिन्छ। त्यसैले यसलाई हामीले हेर्दा यो जोड कोणबाट हेर्नुपर्छ। धन्यवाद।